त्यो कुन चाहिँ डाँका हो त्यो त्यसो भन्ने?
हाँसो पनि लागेको है। महाबिर पुनले कुन डाँका हो भनेर कसलाई गाली गरिरहेका छन्। जो होचो उसकै मुखमा कोचो भन्ने एउटा उखान टुक्का छ नि। अहिले चुनाव भयो है, अब एमाले तेस्रो स्थानमा आयो, सिट पनि कम छ। अब यसैबिच यिनी बाठी छोरीले एमाले हारेर घाम लागेन भन्छन् यहाँ।
ल के गरिरहेको थियो ओ छोरी?
हजुर।
अहिलेको गर्मी महिनामा पनि के पुसमाको जाडोमा चाहिँ तन्ना उडेर बसिरहेछ, के भयो?
एमाले हारेपछि त घाम पनि लाग्न छोड्यो।
अनि एमाले हार्दैमा घाम लाग्न छोड्ने, अनि घन्टीले जित्दैमा चाहिँ मन्दिरमा घन्टी बजेको बजेको गर्ने होला होइन?
त्यो त बालन बुबालाई सोध्न पर्छ के।
हे भगवान।
एमाले हारेर घाम लाग्न छोड्यो रे। कति आयो के आउनु पनि। अहिले महाबिर पुनले गाली गरिरहेका छन् नि, कसलाई हो यो डाँका भन्दै गाली गरिरहेका छन्। हेर मै
देशको नीति निर्माण तहमा पुगिसके पछाडि नीति नियम बनाउने हो, पुस्तक बेचेर हिँड्न मिल्छ भन्छन् धेरै मान्छेहरूले।
पुस्तकको बेलामा पुस्तक बेचेको नीति नियम बनाउने बेलै भएको छैन अहिले। अब संसदै बसेको छैन, अधिवेशनै बसेको छैन, त्यो कुन चाहिँ डाँका हो त्यो त्यसो भन्ने?
कुन चाहिँ डाँका हो त्यो त्यसो भन्ने?
कुन डाँका हो त्यो रे? मान्छे खतरा रहेछ नि यार। संसदमा यस्तै को डाँका भन्यो भने त बर्बाद छ है।
अब तपाईँले भन्नुभयो नेता भएर आउनु भएको छ भने म त नेता हुँदै होइन क्या।
मानिएन कि तपाईँ चुनावमा उठेपछि मानिएन।
होइन, त्यो पद सुन्नुहोस्, त्यो पद नेता होला, पद चाहिँ नेता हो, सांसद भन्ने पद नेता हो, तर म नेता हुँदै होइन, अहिलेसम्म नेता होइन। त्यहाँ गएपछि पनि मलाई कसैले मान्ने नमान्नु भनेको छु। अस्ति मन्त्री हुँदाखेरि पनि मलाई मान्ने नभने भन्नु कति ठाउँमा भने।
त्यो त यसो हो क्या डाक्टर साहब, त्यो
म नेता हुँदै होइन भन्छन् है, नेता होइन नि त महाबिर पुन।
त्यो त
त तपाईँले भन्नुभयो, तर नेपालको संविधानले त तपाईँलाई त मान्ने भन्छ, नेतै भन्छ त।
भने त्यो भन्नेले भन्छ, म चाहिँ आफूले नमानेपछि त्यो जेसुकैले जेसुकै भनोस्, राजै भनोस् न, म राजा हुन्छु।
त्यसो होइन, त्यसो त त्यो त जनताको इच्छा विपरीत, संविधान विपरीत भयो।
तपाईँको कुरा म जवाफ दिन्छु, म किन पार्टीमा लागिनँ भन्ने कुरा म तपाईँहरूलाई जवाफ दिन्छु।
संसदमा नाम आइहाल्छ, रोस्टरमा जानु पर्यो, बोल्न परिहाल्यो है। माननीय महाबिर पुन आइहाल्यो नाम त। अब उनले भन्दैछन् म त हँदै माननीय कसैले पनि नभन्न भन्छ। अब यहाँ अब साली र भेना बिहेमा चेक, धनाधन चेक है,
कमा गर्नु, कमा।
जोग्गेमा चेक काटिरहेका छन् दुलाले। हेरिहाल्नु भयो नि, मैले ठ्याक्कै 10 अनुमान गरेको थिएँ होइन, लाखै रहेछ नि एउटा।
म बालेन थिएन दाँत देखेको देखेको प्रधानमन्त्री हुनलाई लेखेको।
प्रधानमन्त्री हुनलाई लेखेको अरे बालेनलाई, ठिकै हो, यो पनि लेखेकै रहेछ, अब के गर्ने होइन।
आदाङमा सेवारो सेवारो हेन गोला मेट्नाबान गोला
हजुर, गोला
गोला टार बिथे
के भनिरहेछन् यार।
हामी त यहाँ नयाँ हो।
गोला
पाहुना हो हामी त, पाहुना हो हामी त।
गोला थेमो
भाषा बुझ्नुहुन्न?
गोला।
गोलाटार।
गोलाटार अर्को टार पो
मान्छेलाई पागल बनाउनु है। ल आजको भिडियो हेरिहाल्यौँ है। अब महाबिर पनि कुन डाका हो भनेर खोजिरहेका छन् है। अब होसियार भएर बस्नुलाई कुन हो त्यो भन्ने आफूलाई फेरि घरमा समात्न। यो बाठी छोरीले पनि लास्टै हँसाउँछिन् है, धेरैले मन पराइदिनु भएको छ। भरत सिंहजाली कि छोरी, बाठी छोरी, बाबा छोरीको भिडियो निकै भाइरल भइरहेको छ अहिले टिकटक जताकतै है, गएर हेर्नुहोला। भरत सिंहजालीलाई पनि फलो गरिदिनु होला। म धेरै भिडियो राखेको छु है, हेरिदिनु होला। ल धन्यवाद।